भन हे वाट्सएप गाइज भन्नु
आयो कस्तो गर्न पाइन्छ।
मैले अब होइन सबैतिर बनाउँदै हात गर्छ होला मेरो काँधमाथि अब।
गाइजहरू, अब हामी बुढाबुढी चाहिँ छाड्न लाग्दैछौँ धरान।
Hey, what's up guys? It's Explorer Dubai. आज भने हामीहरू खोर्सानी हुँदै धरानसम्मको यात्रा गर्न गइरहेका छौँ। बाटोमा आउने विभिन्न कुराहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। खोर्सानीबाट धरान जानलाई चाहिँ लगभग आधा घन्टाभन्दा धेरै लाग्छ भने जङ्गलको बाटो पार गर्दै जानुपर्छ। भर्खरै हामीले खोर्सानी चोकबाट अगाडि बढिसकेका छौँ भने अब छिटै नै जङ्गल आउँछ। अब जङ्गलको बाटो हामी तय गर्दै अगाडि बढ्छौँ। सम्पूर्ण भिडियो तपाईँहरूलाई समर्पण गरेर हामी बनाउँदैछौँ। अहिले भने दिउँसोको 9:47 गइसकेको छ। अब हेरौँ कति मिनटमा हामी धरान पुग्छौँ, बाटो कस्तो रहेछ सबै कुरा तपाईँहरूलाई देखाउँदै हामीहरू अगाडि बढ्छौँ। Stay tune with us. Myself Gopal अनि मेरो मिसेस पूर्णिमा पछाडि बसिरहेको छ, जसले चाहिँ भिडियो बनाइरहेको छ। हामी दुईजनाको आजको यात्रा let's see wonderful नै हुन्छ होला भन्ने चाहिँ हामीले आश गरेका छौँ। अब बाँकी भिडियो भने तपाईँहरूलाई तिमी केही भन्छौ भने भन। ल गाइज, जङ्गल चाहिँ सुरु भइसकेको छ। अब हाम्रो यात्रा जोर्नी टु जङ्गल भने जस्तै अब चारकोसे झाडी जङ्गलमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। यो जङ्गलमा चाहिँ अगाडि बाख्रा देख्न सक्नुहुन्छ तपाईँहरूले, बाख्रा चराउन ल्याएको मान्छेहरूले। यहाँ चाहिँ अलिक बिस्तारै गाडी चलाउनु पर्ने हुन्छ, किनभने बाटोमा आउने बाख्राहरूले तपाईँलाई बाटोमा अब्सट्याकल गर्न पनि सक्छ, प्रब्लम क्रिएट गर्न पनि सक्छ, किनभने जनावरको भर हुँदैन कतिखेर बाटो काट्छ भन्ने। जङ्गलको दायाँ बायाँ चाहिँ पुरै तपाईँहरू रुख देख्न सक्नुहुन्छ। एकतिर ट्रिकको रुख रहेछ भने एक साइडमा मसलाको रुखहरू छ। यो अहिले चाहिँ भर्खर बिगिनिङ हुँदैछ यहाँनिर हाम्रो जोड्ने, किनभने यो चाहिँ म्यानग्रोभ भन्छ नि, मान्छेहरूले नै लगाएको बोट बिरुवाहरू मात्रै छ। नेचुरल जङ्गलको जो बोट बिरुवा भने चाहिँ केही अगाडिबाट मात्रै सुरु हुन्छ, किनभने यो चाहिँ सामुदायिक मान्छेहरूले आफै बनाएको जङ्गल जस्तै हो। पहिले चाहिँ अब यहाँ घना जङ्गल थियो, रुखहरू। अब यहाँबाट चाहिँ अब हामी देख्न सक्छौँ वरिपरि यो चाहिँ नेचुरल जङ्गल हो, मान्छेले लगाएको पनि होइन, होइन। माथि तपाईँ देख्न सक्नुहुन्छ घाँसहरू लिएर आउँदै गर्नुभएको, जसले चाहिँ गाई बाख्रा घरमा पाल्नुभएको छ उहाँहरू चाहिँ जङ्गलबाट घाँस दाउरादेखि लिएर सबै कुरा लिएर आउनुहुन्छ। अहिले चाहिँ निकै गर्मी पनि रहेछ, अनि यो जङ्गलको बाटो हिँड्न पाउँदाखेरि निकै शीतलको अनुभूति पनि गर्न सकिन्छ। त्यही मधेसको गर्मी खप्न नसकेर म र बुढी चाहिँ अब उकालोतिर लागेको धरानतिर। अनि जब म सानो थिएँ त्यो समयमा चाहिँ हामीहरू यही जङ्गलमा घाँस दाउरा गर्न आउँथ्यौँ। यहाँनिर चाहिँ सखुवाको रुखहरू मात्रै छ। अनि हामी के भन्छ त्यो एउटा पड्के च्याउ खोज्नलाई पनि यही जङ्गलमा साथीहरूसँग आएको मलाई हल्का याद छ। यहाँ घोडा देख्नुभयो होला तपाईँहरूले, सामान ढुवानी गर्नलाई चाहिँ कसै कसैले घोडा पनि अहिले युज गरेको हामीले देख्यौँ।
जङ्गलको बाटोमा हिँड्न त रमाइलो, तर अलिकति जनावरहरूको डर पनि हुन्छ यहाँनिर चाहिँ। अब अहिले पहिलेको तुलनामा अहिले यो जङ्गल निकै घना भएको अवस्था छ, सायद जनावरहरू निकै नै होला। तर यो बाटो चाहिँ गाडीहरू, मोटरसाइकलहरू र विभिन्न सवारीका साधनहरू चलिराख्ने भएको कारणले गर्दा होपफुल्ली त्यति डर लाग्ने खालको चाहिँ छैन। यो बाटो चाहिँ मेरो पहिलो यात्रा हो। विराट चोक पछाडि हुँदै धरानसम्मको। त्यो देखिहाल्नुभयो जङ्गलको बाटो हामीहरू हिँडिरहेका छौँ। पछाडि मेरो बुढीले चाहिँ क्यामेरा वुमनको काम गरिरहेको छ। म चाहिँ एकदम फोकस गरिरहेको छु स्कुटी चाहिँ। सानो टेम्पू के पर्यो त्यो गाडीको नाम त, सफारी प्लस म्याजिक गाडी चाहिँ बाटो चाहिँ जङ्गलको भए पनि केही घुमाउरो छ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ।
म्याजिक।
लेफ्ट एन्ड राइट टर्निङ बाटो निकै घुमाउरो छ। तपाईँहरू म चाहिँ अब नेपालको लाइसेन्स त छैन, बाहिरको लाइसेन्स बोकेर स्कुटी कुदाइरहेको छु। कतै ट्राफिकले केही गर्छ कि मलाई थाहा चाहिँ भएन होइन, सड्के चेकहरू रहेछ भने। अनि आज त फुलपाती पनि हो, फुलपाती सुरु भइसकेको अवस्था छ। दसैँले के भन्छ छ्याप्पै छोपिसकेको अवस्था छ। केराबारी चोकै पुग्नुपर्छ।
अँ, तल प्याकेट यहाँ
बाटो कतिको पर्छ भन्ने तपाईँले देखिहाल्नुभयो, तर रमाइलो छ। के घरिघरि घ्याद्राङ घुद्रुङ चाहिँ आउँछ है। मैले चाहिँ फोकस यताउता गर्न मिल्दैन यहाँनिर। आँख हटी दुर्घटना घटी भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ होला होइन, के भन्छ मेरो बुढी, आँख हटी दुर्घटना घटी, त्यही भएर अगाडि नै फोकस गरेको राम्रो हो। यहाँ चाहिँ मैले मास्क तल लगाएको छु किनभने एकदमै मौसम चाहिँ सुन्दर छ, हरियाली वातावरण दुईतिरै भएको कारणले गर्दाखेरि कुनै डस्टी के भन्छ आनन्द भयो तपाईँलाई। ल गाइज, अब भने हामीहरू केराबारी गाउँपालिका प्रवेश गरिसकेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ केराबारी गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भन्यो। अनि यहाँ साइडमा साइनबोर्ड पनि रहेछ, अति दुर्घटनाग्रस्त क्षेत्र भनेर, किनभने यहाँको बाटो अब तपाईँ आफै नै हेर्न सक्नुहुन्छ कति घुमाउरो छ भन्ने। त्यही भएर अगाडिबाट आएको गाडीहरू पनि तपाईँले राम्ररी देख्न सक्नुहुन्न घुमाउरो बाटो भएको कारणले गर्दा। त्यसैले गाडी कुदाउँदा अलिकति स्लोमा कुदाएकै राम्रो, अनि इन्डिकेटर दिने ठाउँमा इन्डिकेटर दिएर हर्न बजाउनु पर्ने ठाउँ हर्न बजाएर गाडी कुदाएको राम्रो। बाटो सानो भए पनि रमाइलो रहेछ, त्यति धेरै बिग्रिएको चाहिँ मैले देखिनँ।
त्यही भएर हाम्रो यात्रा चाहिँ अहिलेसम्म भने सुखद नै भएको मैले अनुभूति गरिरहेको छु। What do you think, my dear बुढी? कस्तो फिल भइरहेछ तिमीलाई? रमाइलो भयो? अब भने केही क्षणमा चाहिँ केराबारी बजार हामी आइपुग्छौँ। लगभग I don't know how many minutes it takes, but जङ्गलको बाटो चाहिँ हामी रेगुलर हिँडिरहेका छौँ। राखिदेऊ अलिक अगाडि आएछ। ओके गाइज, अहिले भने हामीहरू यहाँनिर एउटा चोकमा आइसकेको छौँ। यो चोकबाट लेफ्टपट्टि जानुभयो भने तपाईँ के पो भन्छ आमजुनी भन्ने ठाउँ पुग्न सक्नुहुन्छ भने हामी सिधै गयो भने केराबारी, राइट साइड गयो भने तपाईँ देवी झोडा अनि अरू विभिन्न ठाउँहरू पूर्वको पुग्न सक्नुहुन्छ। तर त्यति धेरै मात्रामा त्यो बाटो चाहिँ युजमा छैन। अब भने हामी केही छिनमै केराबारी बजार आइसक्छौँ। अब सम्पूर्ण भिडियो तपाईँहरूलाई हामी केराबारीको बजारको देखाउनेछौँ। अहिले जङ्गलको बाटोको भनौँ, जङ्गलको हाम्रो यात्रा चाहिँ यहीँ अन्त्य गर्छौँ। Stay tuned with us. Next we are starting from Kerabari Bazaar. Hey, what's up guys? So welcome back again. अब भने हामी केराबारी प्रवेश गर्नै लागिसकेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ राइट एन्ड लेफ्टमा केही साइन बोर्डहरू, जसले चाहिँ तपाईँलाई केराबारीमा स्वागत छ भनेर अलरेडी भनिसकेको छ। र अब यो हामीहरू केराबारीको प्रवेशद्वार भनौँ, केही धुलो मौसम धुलो रहेछ यहाँनिर चाहिँ इन्ट्रान्सकै छेउमा।
रोड भत्किएको रहेछ।
यहाँनिर चाहिँ हल्का फुल्का रोडहरू भत्किएको हामी देख्न सक्छौँ। भनेपछि ओके, यहाँनिर म्याजिक अगाडि तपाईँले बाख्राहरू देख्न सक्नुहुन्छ गाइस। यो बाख्रालाई कटेर चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। अब केराबारीको बाटो पनि दामी बनाएको रहेछ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। टु वे रोड बनाएको रहेछ, बिचमा नेपालको झन्डा अङ्कित केही उयो राखेको रहेछ भने केराबारी पनि निकै राम्ररी सजाएको रहेछ अहिले जब गाउँपालिका भइसकेपछि। अब केराबारी पनि यो चाहिँ पहाडको फेदीमा जस्तो धरान छ त्यस्तै नै हामी देख्न सक्छौँ। केही अगाडि गयो भने पहाड आइहाल्छ भने यो चाहिँ पहाडको फेदी हो। निकै रमाइलो मौसम छ यहाँ पनि, हल्का शीतलै हुन्छ मौसम अनि स्वच्छ मौसम भएको ठाउँ हो केराबारी पनि। तर अलिकति पिछडिएको जस्तै नै छ यो केराबारी भन्ने ठाउँ चाहिँ। एक जमाना थियो यहाँनिर चाहिँ पहिले मच्छिन्द्र मेला लाग्ने गर्थ्यो, टाढा टाढाबाट मान्छेहरू मेला भर्नलाई यहाँनिर आउनुहुन्थ्यो। अलमोस्ट 7 डेज मलाई याद छ जहाँसम्म हुन्छ, 7 दिनसम्म लगातार रात दिन लाग्ने मेला थियो त्यो चाहिँ। अहिले पछि माओवादी काल आइसकेपछि त्यो मेलाहरू चाहिँ पूर्ण रूपमा बन्द भइसकेको छ। त्यो मेलाले पनि केराबारीलाई चाहिँ निकै चिनाउने काम गरेको थियो त्यो समयमा। तर अहिले त केराबारी अब आफूले नै चिर परिचित भइसकेको छ। कताबाट हो? सिधै चोकबाट लेफ्ट। ल अब भने हामी यहाँनिर केराबारीको मेन चोकबाट मेन चोक आइसकेको छौँ। यहाँनिरबाट सिधै पूर्व जानुभयो भने तपाईँ बेलबारी, देवी झोडा, लेटाङ जान सक्नुहुन्छ भने सिधै अगाडि गयो भने चाहिँ I don't know के लामी डाँडा के के भन्ने ठाउँहरू जान सक्छ भने अब हामीहरू चाहिँ लेफ्ट भनौँ न, इस्ट होइन वेस्ट साइडतिर अगाडि प्रस्थान गरिसकेको छौँ। तल भयो के गर्नु, हात गऱ्यो छोडिदियो त्यसो। ल अब हामी खोलातिर प्रस्थान गरिसकेको छौँ। यो खोला क्रस लुवान्द्रा खोला, यसलाई चाहिँ कदम खोला पनि भन्छ यहाँनिर चाहिँ होइन। यहाँनिरबाट चाहिँ तल झरेर अब हामीहरू पारी भएर अनि पानमारा याङ्स के के हुँदै धरानसम्म जान्छौँ। तपाईँले देख्न सक्नुहुन्छ। डाँगी, सतीसाले, पानमारा हुँदै अनि धरान पुग्छौँ। निकै आकर्षक तरिकाले बनाएको रहेछ यो रोड। यो रोडको नाम चाहिँ मलाई पनि थाहा भएन, सायद हुलाकी मार्ग पनि हुनसक्छ यो रोड होइन।
दसैँको बेलामा यो साइड साइडमा तपाईँले काँस फुलेको चाहिँ देख्नुभयो होला, यसलाई खर पनि भन्छ, काँस पनि। यसले चाहिँ तपाईँलाई दसैँलाई welcome गरेको हो भन्ने पनि हामी बुझ्न सक्छौँ। र कदम खोला हामीहरू क्रस गरिरहेका छौँ। निकै नै राम्रो ब्रिज बनाएर रहेछ यो कदम खोलामा चाहिँ। जमाना नै भन्नुपर्छ। बाजेहरू माथि पहाड अगाडि देखाइरहेको भएको त्यही पहाडमा चाहिँ हाम्रो पुरानो घरको बाँसको पाताहरू यताउता बस्नु गर्नुहुन्थ्यो। यो खोलामा खोला तरेर दसैँमा जाँदाखेरि कहिले कहिले रात पर्थ्यो। निकै सङ्घर्षपूर्ण यात्रा गरेर हामीहरू दसैँमा टिका लाउन काका बाजेहरूकोमा पुग्थ्यौँ।
के बनाउनु खरको काँसको फुल
मेरो मिसेसको चाहिँ यहाँनिर ए पछाडि बनाउँदा मेरो ल गाइस, मेरो मिसेसको चाहिँ यहाँनिर हात गल्यो अरे, त्यही भएर मैले भिडियो बनाएर आएको छु, यहाँनिर देख्न सक्नुहुन्छ होइन। अब यसरी जोखिमपूर्ण तरिकाले भिडियो बनाउनु चाहिँ खासै राम्रो होइन। मेरो मान्छे अब हामीहरू चाहिँ निकै रमाइलो बाटो रहेछ, त्यही भएर पनि मलाई चाहिँ हल्का भिडियो बनाउनु मन लाग्यो। केही कर्भ छ रोड, त्यही भएर म चाहिँ मेरो मिसेसलाई अब मोबाइल ह्यान्डओभर गर्दैछु है। किनभने यतातिर हामी चाहिँ कदम खोला क्रस गरेर अगाडि बढिसकेका छौँ। अब मलाई थाहा छैन कदम खोला क्रस गर्ने बित्तिकै कुन ठाउँ आउँछ भनेर, सायद हुनसक्छ सतीसाले पनि तपाईँलाई जानलाई चाहिँ निकै नै सुविधा छ पहिलाको तुलनामा। पहिला यो बाटो गाडीहरू हिँड्न पनि निकै अप्ठ्यारो थियो, अहिले त अब दुई लाइनको रोड बनाएको हुनाले यात्रा निकै सहज बनाएको रहेछ। सायद यो राजमार्ग हुँदा कि राजमार्ग हुनसक्छ। ट्रेडिसनल टाइपले बनाएको पुरानो पुरानो घरहरू तपाईँ राइट एन्ड लेफ्ट दुई साइडमा काठले बनाएको घरहरू, घरमा बस्न मजा नै अर्कै थियो। अहिले चाहिँ निकै नै धान खेतीको समय छ। तपाईँले राइट लेफ्ट साइडमा हेर्नुभयो भने चाहिँ पुरै धान लह लह फुलिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यो ठाउँमा निकै नै धानहरू पनि फल्छ भनेर चाहिँ मैले हेर्नुहोस् कति हरियाली गाडीहरू सक्छ त्यसले बेलामा। यस्तो ठाउँमा हुन त बस्नलाई साह्रै रमाइलो हुन्छ, तर अलिकति अरू सुविधाहरूबाट चाहिँ वञ्चित हुनु परेको कारणले गर्दा त्यति मान्छेहरू त्यति बसेको त हामी देख्न सक्दैनौँ। तर पनि अहिलेको जुन समय छ जहाँ चाहिँ अक्सिजनहरूको कमी, यहाँनिर धेरै पोल्युसन भएको, त्यो कम्पेयर गर्दा चाहिँ यो ठाउँमा बस्न धेरै रमाइलो हुन्छ जस्तो मलाई फिल आउँछ भनौँ न। जहिले तातो हावा है, फ्यानको एसीको चिसो हावा खानुभन्दा यो नेचुरल ठाउँमा बसेर तपाईँले नेचुरल हावाको मजा लिनु नै
बेग्लै आनन्द हुन्छ।
बेग्लै आनन्द हुन्छ। यो राइट। अहिले एउटा भिडियो चाहिँ मेरो वाइफले बनाउँछ। Okay, explain yourself. यसरी यात्राको भिडियो बनाउँदा चाहिँ केही लामो पनि हुन्छ, तपाईँहरूलाई थाहा नै छ, किनभने मेरो हर प्रयास सम्पूर्ण यात्राको सिनारीहरू चाहिँ कैद गर्ने होइन। डाले खोला पुल भनेछ, जसको लम्बाइ चाहिँ 40 मिटर रहेछ। धेरै नै राम्रो तरिकाले बनाएको ब्रिजहरू यहाँनिर हामी ठाउँ ठाउँमा देख्न सक्छौँ। नेपाल चाहिँ निकै नै खोला नाला, समुद्र नभए पनि खोला नाला अनि अरू विभिन्न कुराहरूको धनी ठाउँ हो। मेरो बुढीको चाहिँ हात गलेको हुनाले निकै मोबाइल के भन्छ क्यामेरा चाहिँ डाउन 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 हुँदै लास्टमा रोडमै यसरी झर्छ होला भन्ने मलाई लागिरहेछ। भिडियो बनाउन जति हामीहरू हेर्नलाई मजा लिन्छ, बनाउनलाई त्यति धेरै सजिलो चाहिँ छैन। यो चाहिँ रियालिटी हो, किनभने क्यामेरालाई ठाडो पारेर बोकिराख्नलाई हात गल्छ। त्यही माथि यो आइफोन त निकै हेभी नै हुन्छ अरू फोनभन्दा। एउटा कुरा भन्नुपर्दा यो जति पनि भिडियो मैले बनाइरहेको छु यो चाहिँ आइफोन 16 प्रो म्याक्सबाट बनाइरहेको हो होइन। हामीले चाहिँ 4K camera 13 resolution use गरेर भिडियो बनाइरहेका छौँ। कति मिनट भइसक्यो हामी यात्रा गरेको? अलमोस्ट हामीलाई मलाई लाग्छ हामी सतीसालेकै यात्रा गरिरहेको छौँ, सतीसालेतिर। अब
रोड नै नागेर माथि आकाश मात्रै
ओहो, यहाँ त कालिज फार्म रहेछ।
हुँदैन हुँदैन। अनब्यालेन्स।
हल्का डराइसकेको अवस्था चाहिँ हातै गर्नु पऱ्यो अनि झन्डै लडी पठायो, झन्डै पो लडी पठायो हौ भन्थ्यो हाम्रो भान्जाले। त्यस्तै कति सानो घर रहेछ हौ यहाँ, हेर न, घर हो कि के हो यो? यहाँ सानो हो,
अन्त घर
कति सानो घर हो, कहाँ आइपुग्यो?
अब आउन आँट्यो।
अनि अहिलेसम्म भिडियो हेर्दा तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ, तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट बक्समा लेख्नलाई नबिर्सिनु होला। अहिले हामी भर्खरै यो के भन्ने टोलमा आइसकेको छौँ, सेकुवा कर्नर एन्ड लज, केराबारी 5 पर्दो रहेछ यो ठाउँ चाहिँ अहिले जहाँ हामी हिँडिरहेको छौँ। केराबारी गाउँपालिका पनि निकै ठुलो छ, अहिले निकै एरियाहरू कभर गरेर बनाएको छ भने।
छौ तपाईँ।
ठिकै छ त नि। साना साना चुचरी पहाडहरू हामीहरू देख्न सक्छौँ। पहाडहरू यहाँनिर भने हातमाथि राख न मेरो हात अनि।
ओ
ओ भाइ सतीसाले करेन्टली भन्नुपर्दा हामीहरू चाहिँ सतीसाले चोक पार गरिसकेको अवस्था छ। यहाँनिर राइट लेफ्टमा तपाईँ देख्न सक्नुहुन्छ काँस फुलेर सेताम्मे भएको मौसम त निकै रमाइलो हामी देख्न सक्छौँ।
होइन, तपाईँले चाहिँ तपाईँ चाहिँ यतै फोकस अन राइट, ओके।
जुन इटहरीको बुढी खोला छ, बुढी खोलाको मुहान चाहिँ यही मासतिरबाट आएको हो।
र यहाँनिर देख्न सक्नुहुन्छ कति सानो तर कति तल जाँदै आउँछ। अब भने हामीहरू अर्कोतिर प्रवेश गरिसकेका छौँ।
चोक्ती
चोक्ती आयो,
चोक्ती
चोक्ती भन्ने ठाउँ आइसकेछ। जसमा हाउएभर जे भने पनि यो बाटो चाहिँ निकै राम्रो तरिकाले बनाएको रहेछ, हामी देख्न सक्छौँ। सिधै हो।
चोक्ती भन्ने ठाउँमा आएको
ल भर्खरै हामी चोक्तीमा आइसकेका छौँ। चोक्तीबाट सिधै हो। चोक्ती चोक, चोक्ती चोक। दसैँको माहौल छ अहिले। आज फुलपाती मैले अघि पनि भनिसकेको छु तपाईँहरूलाई। तपाईँले देख्न सक्नुहुन्छ रोडका राइट एन्ड लेफ्ट साइडमा कति रमाइलो रमाइलो घर बनाएको छ भनेर, राम्रा राम्रा सुन्दर घरहरू बनाएको तपाईँ देख्न सक्नुहुन्छ। चोक्तीबाट पनि हामीहरू अगाडि बढिसकेका छौँ। अब थाहा छैन नेक्स्ट चोक भनेको कुन चोक आउँछ भन्ने कुरा तपाईँहरूलाई हामी त्यति नै खेर भन्ने छौँ। यो चाहिँ अब बजार एरिया भएको हुनाले अब हामीहरू चाहिँ अलिक स्लो स्लो तरिकाले गाडी चलाइरहेको अवस्था छ, किनभने हामी भन्न सकिँदैन केटाकेटीहरू जतिखेर पनि रोडबाट निस्किएर अगाडि पछाडि आउन सक्छन्।
पानमारा
ए पानमारै आइसक्यो हो। के चाहिँ यो मोबाइलको भिडियो बनाएर नबनाएको हो। नजर म कहाँ बोक्छु, अलिक ठाडो हो त्यसरी पारेर
परिसके
अर्को हात युज गर नि त अनि बन्द
टाढो टाढो
त्यस्तै गर्छ नि लास्टै। के हो पहिलेको थियो यही तलतिर त्यो जग्गा हेरेको तिमीहरू।
तलैको छ पानमारा यो पानमारा
ल फाइनल्ली हामी चाहिँ धरानको पानमारामा प्रवेश गरिसकेका छौँ। पानमारा चाहिँ अहिले धरान उपमहानगरपालिकाभित्र नै पर्छ, तपाईँहरूलाई थाहा छँदैछ होला। पानमारा पनि दुई तरिकाले छुट्याइएको छ, एउटा तल्लो एउटा माथिल्लो पानमारा भनेर। जुन पानमारामा अहिले हामीहरू करेन्टली हिँडिरहेका छौँ यो चाहिँ तल्लो पानमारा हो। के हो लास्टै हाल्नु होला छोडिदेऊ त्यसो। पानबारी पानबारी भन्छ यहाँनिर तपाईँहरूले देखिहाल्नुभयो। निकै नै व्यस्त ठाउँ हो पानमाराको यो चाहिँ, र अहिले निकै नै डेभलप भएको ठाउँ पनि हो यो पानमारा चाहिँ।
चाहिँ बजार क्या
निकै नै आकर्षक आकर्षक घरहरू अहिले निकै नै लग्जरियस घरहरू बनाएको हामीहरू देख्न सक्छौँ यो पानमारामा। तपाईँहरू पनि घरमा बोरिङ भएर बसिराख्नु भएको छ र यसरी नै ट्राभल गर्न मन लाग्छ भने तपाईँहरू खोर्सानीदेखि धरानसम्मको यात्रा यही बाटोबाट गर्न सक्नुहुन्छ। यो हुलाकी मार्ग समथिङ के हो यो मार्गको नाम, तर निकै नै है राम्रो तरिकाले बनाइएको रहेछ र यात्रा पनि हाम्रो सुमधुर भनौँ न, एकदम कम्फर्टेबल भएको अवस्था छ। निकै नै व्यस्त ठाउँ छ यो चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। अलिक साह्रो भएन नि त नि। अहिले करेन्टली आएर चाहिँ धरानको मालपोत कार्यालय चाहिँ
अफिसमा
यहीँनिर पानमारामा सार्ने कुरा छ, सायद सारी पनि सकेको होला। जुन चाहिँ अब यहाँ केही अगाडिबाट मासतिर हामी देख्न सक्छौँ। तपाईँहरू जग्गाको पास फिर्ता के के गर्न मन छ भने यहाँनिरको लोकेसनमा आउन सक्नुहुन्छ धरानवासीहरूले।
यही बाटोबाट चाहिँ हामीहरू धरानको मालपोत कार्यालय जान सक्छौँ। अब नेपालको झन्डा सेतो बिल्डिङ जुन देखिरहेको छ, सायद ग्रे कलरले लाइन लगाएर बनाइएको अहिले मालपोत कार्यालय हो। अब भने हामी पानमारा पनि छोडेर धरान प्रवेश गर्नेछौँ। ल, मेरो बुढीको हात गलेको हुनाले मैले केही छिन चाहिँ उसलाई विश्राम दिन्छु। पहिला पहिलाको घरहरू हामी यहाँनिर देख्न सक्छौँ। यहाँनिर चाहिँ अब हामी सेउती खोला प्रवेश गर्छौँ, जहाँबाट वारी चाहिँ पानमारा हो भने पारीपट्टि पछि धरान हुन्छ। ल, यहाँ ट्राफिक हुन्छ। यो चाहिँ हाम्रो बिहानको मर्निङ वक गर्ने ठाउँ पनि हो, जुन रोड चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। I hope there is no traffic. तपाईँहरूलाई कस्तो लाग्यो? हामी जङ्गलै जङ्गलको बाटो हुँदै अहिले धरान आइसकेको अवस्था छ। सेउती खोला क्रस गरेर पानमारी भ्रमण गर्नुभएकोमा तपाईँलाई धन्यवाद भनेर यहाँनिर भनिसकेँ। यहाँबाट दक्षिणतिर जानुभयो भने तपाईँ इटरी पनि पुग्न सक्नुहुन्छ भने हामी चाहिँ सिधै धरान जाँदैछौँ। ल ल्याउ त। Okay guys, I hope you enjoy the views and incoming फ्युचरमा चाहिँ मैले यो ठाउँमा चाहिँ ड्रोनबाट पनि केही फुटेज लिने प्लान गरिरहेको छु। हेरौँ प्लान कतिको सक्सेस हुन्छ होइन। कस्तो लाग्यो त तपाईँहरूलाई यहाँको घना जङ्गल होइन? तर आज मौसम चाहिँ वन्डरफुलै छ, प्लेजेन्ट मौसम भन्छ नि, प्लेजेन्ट। अब यहाँनिर अर्को पुल आएको छ, त्यही भएर मैले चाहिँ मेरो मोबाइल मेरो मिसेसलाई ह्यान्डओभर गरिसकेको छु। आँख हटी दुर्घटना घटी भन्ने कुरालाई चाहिँ दिमागमा राखिराख्नुपर्छ। आँख हटी दुर्घटना घटी।
अघि झन्डै कोरालो धरी
लु दुध बेच्ने दाइ पनि दुध बेचेर आइसक्नु भएको हामीले देख्यौँ। उहाँ चाहिँ पानमारातिर सेउती खोला कति ठुलो, तर पानी चाहिँ निकै कम मात्रामा देख्न सकिन्छ सेउती खोलामा।
के खोला भन्छ
यहाँ भने चाहिँ हल्का बाटो बिग्रिएको अवस्था रहेछ, त्यही भएर यहाँनिरको ग्यात्राक बुद्रुकमा चाहिँ पहिले यो बाटो निकै राम्रो थियो, अहिले चाहिँ बिग्रिसकेको रहेछ यहाँनिर। सायद बर्खाको मौसममा पानी बगेर आएको कारणले पनि हुनसक्छ है। आज हामीले ठुला ठुला सवारी साधनहरू चाहिँ त्यति धेरै कुदेको देखिएन यो रोडमा, सायद त्यो प्रतिबन्ध पनि हुनसक्छ या I don't know actually के छ नियम कानुन भन्ने चाहिँ। तर जे होस् हाम्रो यात्रा भने स्मुथली नै भएको अवस्था छ। हल्का गाडाङ गुडुङ लास्टमा भेट्टाए पनि त्यता त बर्बादै भएछ त्यो बाटो त। अब सम्पूर्ण भिडियो बनाउनमा चाहिँ मेरो बुढीको क्रेडिट चाहिँ निकै ठुलो छ, ठुलो हात छ उसको भनौँ न यहाँनिर। Oh my goodness,
अगाडिबाट
के भयो? Oh my goodness. Okay guys, ल हामी धरान प्रवेश गरिसकेका छौँ भने हाम्रो घर पनि अब नजिकै आइसकेको अवस्था छ। यहाँनिर चाहिँ केही अप्ठ्यारो बाटो भएको कारणले गर्दा रातो नम्बर प्लेट अप्ठ्यारो अप्ठ्यारो
गाइजहरू
पुलहरू।
सरी है, मैले चाहिँ यो फर्स्ट टाइम अब मेरो बुढाको भ्लगमा चाहिँ मैले यसरी सहायता गरिदिएको थिएँ आज चाहिँ, तर मलाई अब प्रपर चाहिँ मैले अब भिडियोहरू क्लिक गर्न सकिनँ होला, त्यसमा चाहिँ I'm so sorry है। तपाईँहरूले अब राम्रो
अल राइट गाइज, हामीहरू अहिले फाइनली यहाँनिर के भन्छ साकेला थानछोकमा आइसकेको छौँ।
अब भने भिडियोलाई अन्त्य गर्नुपर्ने अवस्था पनि आइसकेको छ, किनभने हामी धरान प्रवेश गरिसकेका छौँ। मैले भनेअनुसारले तपाईँलाई त्यहाँको भिडियोहरू सम्पूर्ण बनाइसकेको छु। एक्सप्लोरर दुबई भन्ने ठाउँमा गएर तपाईँले सम्पूर्ण भिडियोको क्लिप्सहरू हेर्न सक्नुहुन्छ। यसरी हामीहरू धरान प्रवेश गरिसकेका छौँ। अब भने केही छिनको भिडियो तपाईँहरूलाई, त्यसपछि हामीहरू बाई बाई भन्नु। Okay guys, take care.
हामी आएको बाटो चाहिँ यही हो।
यता देखाउ देखाउ। जहाँनिर चाहिँ लाउरे रम बन्ने गर्थ्यो। अब यो पनि खण्डहर भइसकेको अवस्था छ। यो लाउरे रम बन्ने ठाउँ चाहिँ यसलाई चाहिँ के डिस्टिलरी भन्ने, जहाँ चाहिँ लाउरे रम बनाउने गर्छ।